हार्दिक नमस्कार। फाल्गुन 21 गतेको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई कसरी बहुमत ल्याउने र कसरी बालेन शाहलाई प्रधानमन्त्री बनाउन सकिन्छ भन्ने विषयमा आज म महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। कृपया मलाई टिकटकमा हेर्दै हुनुहुन्छ भने यो पोस्ट रिपोस्ट गर्नुहोला, मलाई युट्युब अथवा फेसबुकमा हेर्दै हुनुहुन्छ भने यो पोस्ट धेरैभन्दा धेरै महानुभावहरू समक्ष पुर्याउनका लागि एक सेयर जरुर गर्नुहोला। सर्वप्रथम कुरा गरौँ, बालेन शाहलाई रासोपाले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो व्यक्तिलाई उम्मेद्वारको रूपमा अगाडि बढाएको छ जो व्यक्ति युवा र पढे लेखेका त छँदैछन्, जसले 3-4 वर्षको अवधिमा काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा अत्यन्तै राम्रो र उत्कृष्ट काम गरेका छन् भन्दा मलाई कति पनि धक लाग्दैन। उनले धेरै कामहरू गर्ने प्रयास गरेका थिए। सुकुम्बासी बस्ती भत्काउने प्रयास गरेको थिए, जहाँ एमालेको कठपुतली सरकारले सुकुम्बासी बस्ती भत्काउनका लागि प्रहरीको सहयोग गरेको थिएन र सुकुम्बासी बस्ती भत्कन पाएन, जसले गर्दा बागमती, विष्णुमती वरपरका ओगटिएका सरकारी जमिनहरू बालेन शाहले आफ्नो पावरले फर्काउन सक्नु भएन, जसमा केन्द्रीय सरकारको सहयोग चाहिन्थ्यो। केन्द्रीय सरकारले उनलाई सहयोग गरेन। त्यसै गरी उनले थुप्रै कामहरू गर्न खोजे, टुकुचालाई भत्काउन खोजे, तर टुकुचामा पनि अदालतको स्टे अर्डर आयो र त्यो संरचना, त्यो सभ्यता पनि अन्तत फेरि पुरानै स्थितिमा पूर्ण बाध्य भयो काठमाडौँ महानगरपालिका। थुप्रै त्यस्ता रोडहरू जुन रोडहरू नबन्ने ठाउँमा त्यहाँनिर जग्गा जमिन ओगटेर बसिएको थियो, ती रोडहरू उनले सफा बनाए र बाटो बनाए। लगत्तै फुटपाथहरू ओगटिएको थियो, फुटपाथहरूलाई क्लियर गरियो र काठमाडौँलाई सफा र हराभराको रूपमा परिणत गरिँदै थियो। फलत यही बीचमा जेनजी आन्दोलन भयो र देशको माहौल अन्तत बदलिएको छ। दर्शकवृन्द, हामीमाथि अत्यन्तै धेरै आक्रमणहरू यतिखेर भइरहेको छ। घन्टीमाथि, रासोपामाथि अत्यन्तै धेरै आक्रमणहरू भइरहेको छ। रवि लामिछाने र बालेन शाह बीच भएको सम्झौता, एकीकरण जेलेस्कीपना हो भनेर मिडियाबाजी गर्न ठुला भनिएका मिडियाहरू लागि परिरहेको देखिन्छ। पपुलिजमका आधारमा पपुलिस्ट भोट पाउनका लागि यो एकता भयो भनेर मिडियाबाजी भइरहेको छ। थुप्रै ठुला भनिएका मिडियाहरूले, 12 भाइ मिडियाहरूले यो कुरा हालिरहेका छन्। काङ्ग्रेस र एमालेलाई त रवि र बालेन मिलेको मनै परेको छैन, मनै पर्दैन, कहिले पनि मन पर्दैन। रासोपा र बालेन समूहले कुलमान घिसिङलाई पनि यो समूहमा ल्याउनका लागि अझै पनि अथक प्रयास गर्दैछ। यो मानेमा यो पटक रासोपालाई धेरैभन्दा धेरै फाइदा छ। म 1 2 3 भनेर भन्न गइरहेको छु। एक, जेनजी आन्दोलनको क्रममा गोली हान्न लगाउने र गोली हान्न लगाएर पनि पत्रकार सम्मेलन गरेर मैले गोली हान्न लगाएको छैन, युवाहरू मरेको पीडा खप्न नसकेर राजीनामा दिएको हुँ भन्दै लाज पचाएर बोलेका रमेश लेखक, जसको जेनजी आन्दोलनको बेलामा बिरामी आमा छोडेर घर छोडेर भागेका थिए उनी, त्यस्तो पार्टी काङ्ग्रेस। अनि त्यहीसँग गठबन्धन गरेको एमाले, जसका अध्यक्ष केपी शर्मा ओली र निवर्तमान प्रधानमन्त्रीको हैसियतले त्यतिखेरको त्यो जेनजी आन्दोलनको विध्वंसको नैतिक आधारमा जिम्मेवारी लिएर बयान दिन समेत नगएका केपी शर्मा ओलीको पार्टी एमाले। यी दुई ठुला पार्टीहरू रासोपाभन्दा धेरै ठुला छन्, सङ्गठनात्मक रूपमा क्रियाशील सदस्यहरू अत्यन्तै धेरै छन् भन्ने गरिन्छ। 7 लाख क्रियाशील सदस्य, 8 लाख क्रियाशील सदस्य भन्ने गरिन्छ। अब यस्ता ठुला पार्टीहरू यतिखेर जनता माझ खुइलिएका छन्, यिनीहरूलाई अब फेरि आउन दिनु हुँदैन भन्ने मोडमा छन् जनता। काङ्ग्रेस एमाले के सोचेको छ होला? काङ्ग्रेस एमाले अझै पनि सहरी क्षेत्रको मत त हाम्रो पक्षमा आउँछ भन्ने उनीहरूलाई छँदै छैन। काठमाडौँ, चितवन, नवलपरासी, बुटवल, भैरवा, नेपालगञ्ज लगायतका भोटहरू सबै रासोपालाई जान्छ भन्नेमा त उनीहरूलाई कुनै शङ्का छैन। पूर्वमा धरान, इटहरी, इलाम, ताप्लेजुङ जस्ता क्षेत्रहरूको मत हर्क साम्पाङलाई जान्छ भन्नेमा उनीहरूलाई लागिसकेको छ। तर पूर्वी पहाडी जिल्लाहरू र मध्य पहाडी जिल्लाहरूको मत सबै एमाले काङ्ग्रेसलाई नै आउँछ भन्नेमा उनीहरू विश्वस्त छन्। अझै पनि पहाडी इलाकाका जिल्लाहरूमा भरपर्दो सङ्गठन विस्तार हुन नसक्नु र रासोपाका कार्यकर्ताहरू त्यसतर्फ केन्द्रित नहुनु पनि यसको मुख्य कारण हो। तर के अहिलेको अवस्था त्यो हो त?
रासोपाको अवस्था अहिले त्यस्तो पनि होइन। 77वटै जिल्लामा सङ्गठन विस्तार भइसकेको छ। त्यसमाथि युवा मनका ढुकढुकी युवाहरूले हाम्रो युवा हो, हाम्रो नेतृत्व हो भनेर जेनजी आन्दोलनमा पनि अपनत्व ग्रहण गर्न आग्रह गरिरहेका बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार छन् रासोपाबाट। अनि बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउँदा थुप्रैले रोइलो गरे, प्रधानमन्त्री बन्नु कहाँ छ कहाँ छ, अहिले उम्मेदवारी बाँड्दै हिँडेका छन् रासोपाले भनेर भनेको छ है। यसको पनि म तपाईँहरूलाई तर्क र जवाफ दिन र यो कुरा उनीहरू समक्ष सेयर गरिदिन अनुरोध गर्छु। कुनै पनि पार्टीले चुनावमा जानुभन्दा अगाडि, मैले हिजो पनि एउटा टिकटकमा भनेको थिएँ, कुनै पनि पार्टीले चुनावमा जानुभन्दा अगाडि आफ्नो पार्टीको आफ्नो संसदीय दलको नेता फलानु हुन्छ है भनेर तोकेर जान्छ। 5 पटक प्रधानमन्त्री भइसकेका तर देशका लागि भनेको एउटा इत्रु सिनको नबाचेका शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्छु भनेर दौरा सुरुवाल सिलाउँदैछन्। डडेलधुराबाट अन्तिम पटक चुनाव लड्छु भन्दैछन्। गगन थापा, विश्वप्रकाश शर्माहरू चुनाव लड्दिन भनेर घुर्क्याइरहँदा उनी भने चुनाव लड्छु भनिरहेका छन्। उनी प्रधानमन्त्रीका उम्मेद्वार हुन्, नेपाली काङ्ग्रेसको हुन सक्छन्। नेकपा एमालेको त अब अस्ति जेनजी आन्दोलनमा त्यत्रो नरसंहार मचाउने प्रधानमन्त्री, भ्रष्टाचार र अराजकताका केन्द्रबिन्दु केपी शर्मा ओली नै संसदीय दलका नेता हुन्छन् र प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा जनतामाझ जान्छन्। अब केपी शर्मा ओलीको अनुहार हेरेर सूर्यमा युवा पुस्ताले मत हाल्छ होला, शेरबहादुर देउवाको अनुहार हेरेर रुखमा युवा जमातले भोट हाल्छ होला। गाउँ गाउँका ती तमाम बुबा आमालाई म भन्न चाहन्छु, बाक्सामा फर्किएका छिमेकीका छोरा, तपाईँका छोरा पनि आज विदेशमा काम गरिरहेका छन्। ती तपाईँका छोरालाई विदेशमा काम गर्न जान बाध्य पुर्याउने, हाम्रो देशमा भएका उद्योग कल कारखाना बेच्ने अनि उद्योग कल कारखाना खोल्नका लागि प्रोत्साहन नगर्ने, बजार व्यवस्थापन नगरेर रोजगारी सिर्जना नबनाएको कारणले तपाईँका छोराछोरी अहिले विदेशमा छन्। दसैँ तिहार चाडपर्वमा त कुरा छोडौँ, तपाईँ साह्रो बिरामी हुँदा अथवा तपाईँको चोला उड्दा समेत उनीहरू समयमा घरमा आउन पाउँदैनन्। कसका कारणले भयो? काङ्ग्रेस एमालेको अकर्मण्यताको कारणले, 30-35 वर्षदेखि सत्ता लिप्सा भएर बसेको कारणले तपाईँका छोराछोरी तपाईँभन्दा टाढा छन्, जो साह्रो गाह्रोमा पनि आउन सक्दैनन्। अनि डलरेहरू भनेर रासोपालाई भनिएको छ। हो, त्यही डलर कमाउनको लागि, त्यही रकम कमाउनको लागि, त्यही रकम डलर मार्फत रेमिट्यान्स गर्नको लागि आज 80 लाखभन्दा बढी युवाहरू विदेशिन बाध्य भएका छन्। 80 लाख युवा डलरे हो, विदेशबाट पैसा कमाउने सबै डलरे हो, अनि नेपालमा बसेर खाने सबै डलर खानेहरू हुन्। यो कुरा पनि म प्रश्न पार्न चाहन्छु। तसर्थ काङ्ग्रेस एमालेमा उनीहरूको अनुहार हेरेर कसरी भोट हाल्ने, कसरी भोट हाल्ने सोच्नु होला। तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उनीहरूको अनुहार हेरेर कसरी भोट हाल्ने? भोट हाल्नलाई बालेन शाह जस्ता कर्मठ युवा अगाडि बढिरहँदाखेरि एकातिर बालेन शाह जो काम गर्न खोज्छन्, पुराना शक्तिहरूले पहिला काम गर्न दिएनन्, अब आफै केन्द्रमा आउन खोजिरहेका छन्, उनलाई देखेर हाल्ने कि कसलाई हाल्ने? घन्टीको इन्डिभिजुअल उम्मेद्वार तपाईँको क्षेत्रमा हुन्छ। म यसलाई बुझाउँछु। प्रत्येक क्षेत्र 165वटा प्रत्यक्ष निर्वाचन क्षेत्र छ नेपालमा। 165 जना घन्टीका उम्मेद्वारहरू हुन्छन्। 165 जना मध्ये तपाईँको क्षेत्रमा एकजना उम्मेद्वार हुन्छ। जुन उम्मेद्वारले जित्यो भने बालेन शाह प्रधानमन्त्री हुन्छ। तसर्थ तपाईँले घन्टीको उम्मेद्वारलाई भोट हाल्नु भनेको बालेन शाहलाई प्रत्यक्ष कार्यकारीमा भोट हाल्नु जत्तिकै हो, त्यही सम्झेर हाल्नु होला। तपाईँले घन्टीमा 2 भोट, एउटा प्रत्यक्षमा अर्को समानुपातिकमा, 2 भोट है। भोट बाँडेर नहाल्नु होला। भोट बाँडेर हालियो भने त्यसले नतिजामा फरक पर्छ। तसर्थ 2 भोट यो पटक घन्टीलाई। यो 5 वर्ष हेरौँ न, यो 5 वर्षमा बालेन शाह र रवि लामिछाने असक्षम निस्किए भने 5 वर्ष सत्ता चलाउँदा पनि उनीहरूले खासै गतिलो काम गर्न सकेनन्। असक्षम निस्किए भने अनि लात हानिदिँदा भइगयो नि। यो 5 वर्ष चाहिँ बालेन शाहलाई अहिले कसरी, मैले फेरि पनि दोहोऱ्याउँछु, तपाईँको क्षेत्रमा एकजना इन्डिभिजुअल उम्मेदवार हुन्छ, त्यो उम्मेदवारको अनुहार भन्दा पनि बालेन शाहको अनुहार हेरेर बालेन शाहलाई प्रत्यक्ष कार्यकारी चुनावमा मैले मत हाल्दैछु भन्ने सोचेर 2 भोट घन्टीलाई हालिदिनुहोस्, बालेन शाह प्रधानमन्त्री हुन्छन्। अनि मैले अघि भन्दै थिएँ, बालेन शाहलाई उम्मेदवार बनायो, अगाडि उम्मेदवारी बाँड्यो भन्नेहरू, 2-3 सिट आउने रेशम चौधरीले पनि आफूलाई संसदीय दलको नेता, म प्रधानमन्त्रीको उम्मेदवार भनेर भोट माग्छन्।
सीके राउत जो मधेस केन्द्रित आन्दोलन, मधेस केन्द्रित राजनीति गर्छन्, उनले पनि आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार र संसदीय दलको नेता ठानेर भोट मागिरहेका हुन्छन्। अरू त अरू, अस्ति अर्को पार्टीतिर गएकी एलिजा गौतम जो पनि पार्टीको अध्यक्ष थिइन्, उनी पनि आफूलाई संसदीय दलको नेता भनेर भोट माग्थिन्। अनि 7 लाख करिब करिब भोट आएको, अझै पनि राजा ल्याउनुपर्छ भनिरहेका दुई दलहरू मिलिसकेका छन्। अब 7-8 लाखै समानुपातिक त आउला, त्यतिले राजा त फर्किँदैन, त्यतिले प्रधानमन्त्री पनि त बनिँदैन। तर पनि राजेन्द्र लिङ्गदेन संसदीय दलको नेता हुन्छन् र उनी पनि त्यो दलको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार हुन्छन्। अनि अहिले सर्वाधिक चर्चामा रहेका, दिनमै 100वटा भन्दा बढी स्ट्याटस हालेर चर्चा कमाइरहेका सबैका प्यारा हर्क साम्पाङ पनि माटो, श्रम संस्कृति पार्टी माटोको प्रधानमन्त्रीको संसदीय दलको नेता अथवा प्रधानमन्त्रीको उम्मेद्वार हो। भलै उनको एक सिट किन नआओस्, दुई सिट किन नआओस्, उनी प्रधानमन्त्रीको उम्मेद्वार हो। तसर्थ सबै पार्टीको प्रधानमन्त्रीको उम्मेद्वार हुन्छ। त्यस्तै रासोपाको पनि बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार हो। यसमा धेरै चासो दिनुपर्ने, टाउको फुटाउनु पर्ने, पिछवाडा पोलाउनु पर्ने कुनै कारण छैन। तसर्थ रासोपाका साथीहरू, अब समय आइसकेको छ, हामीमाथि चरम आक्रमण सुरु भइसकेको छ, नयाँ पुराना सबैबाट। फेरि पनि भन्दैछु, रासोपाका साथीहरू, अब समय आइसकेको छ, हामीमाथि नयाँ पुराना सबै खाले तत्त्वबाट आक्रमण सुरु भइसकेको छ। नयाँ भनिनेहरू जो काङ्ग्रेस एमालेको पटक्कै विरोध गर्दैनन्, तर रवि लामिछाने र बालेन शाहको खैरो खैरो उतार्छन्। भए नभएका प्रमाणहरू भन्दै एआई जेनेरेटेड गरेका फोटो भिडियोहरू सेयर गर्छन् अनि बालेन शाह र रवि लामिछानेलाई जनतामाझ खुइलाउन तत्पर छन् नयाँ पुराना शक्तिहरू। मैले इन्डिभिजुअल व्यक्तिहरूलाई भनेको छैन। त्यस्ता नयाँ पुराना अराजक तत्त्वहरूसँग लड्नका लागि तपाईँ हामी सामाजिक सञ्जाल र भौतिक रूपमा तयार हुनुपर्छ। भौतिक रूपमा भन्नाले लडाइँ खेल्नका लागि होइन, भौतिक रूपमा तयार हुनुपर्छ भन्नुको मतलब चुनावमा सहभागी भएर रासोपालाई विजयी गराउनुपर्छ। तसर्थ सामाजिक सञ्जालमा पनि तपाईँ हामी तयार हुनुपर्छ, सामाजिक सञ्जालमा पनि तपाईँ हामी रासोपाको प्रचारमा तयार हुनुपर्छ, न कि अर्कोसँग जुझ्न जाउँ, अर्कोलाई नराम्रो गएर कमेन्ट गरौँ। होइन, हाम्रोमा आएर नराम्रो कमेन्ट गर्छन् भने उनीहरूलाई सबक सिकाउनुपर्छ, तर अरूको पोस्टमा गएर नराम्रो कमेन्ट हामीले गर्नु हुँदैन, अरूलाई नराम्रो होच्याउनु हुँदैन, तर हाम्रोलाई राम्रो भन्नुपर्छ। किनकि हाम्रो प्रधानमन्त्रीको उम्मेद्वार यो पटक नेपालको सबै दलहरूको उम्मेद्वारभन्दा सक्षम, सबल र अब्बल छन्, जुन यतिखेर अन्तर्राष्ट्रिय मिडियाहरूमा चर्चा परिचर्चा भइरहेको छ। भारतीय मिडियाहरूले पनि चर्चा परिचर्चा गरिरहेको छ। CNN र बीबीसीका फ्रन्ट लाइनमा बालेन शाह र रवि लामिछानेका समाचारहरू आइरहेका छन्। तसर्थ यतिखेरको पावर सेयरिङ रवि लामिछाने र बालेन शाह नै हुन्, जसले काङ्ग्रेस एमालेलाई कडा टक्कर दिन सक्छन्। हामी रासोपाका सम्पूर्ण मित्रहरूलाई भन्न चाहन्छु र म आफै पनि हर्क साम्पाङको नेतृत्व रहेको श्रम संस्कृति पार्टीप्रति सदा सहायता व्यक्त गर्दछौँ। तपाईँहरूले कोशी प्रदेशमा राम्रो मत ल्याउनुहोस्, तपाईँहरूलाई शुभकामना छ। म अब यतिखेर श्रम संस्कृति पार्टीका साथीहरूलाई केही कुरा भन्न चाहन्छु। मुकुमलुङ यानि कि पाथिभराको इतिहास बेचेर निमिट्यान्न पार्न खोज्ने योगेश भट्टराई, किराँत सभ्यतालाई लात मारेर कोशी प्रदेश बनाउने केपी शर्मा ओली, वंशहरूको कुरा नगर्ने र केपी शर्मा ओलीको पगरी समातेर सधैँ सांसद भइरहने बसन्त नेम्वाङ, इलाम क्षेत्र नम्बर 1 का महेश बस्नेत लगायत थुप्रै तेह्रथुम, सङ्खुवासभा, ओखलढुङ्गा, त्यसैगरी मोरङ, झापा, सुनसरी लगायतका क्षेत्रका सम्पूर्ण पुराना नेताहरूलाई पछारेर माटो अब संसदमा जानुपर्छ। तर त्यसका लागि तपाईहरूले बालेन शाह र रवि लामिछानेको खेदो खनेर त्यो ठाउँको मत पाउनुहुन्न, किनकि त्यो ठाउँमा बालेन शाह र रवि लामिछानेका भोटर छैनन्। कोशी पारी नै हो धेरै मत आउने रासोपाको। हामी रासोपाले जति नै गर्व गरे पनि कोशी वारी रासोपाको मत कमै आउँछ, भलै एक दुई सिट प्रत्यक्षमा आउला तर मत कमै आउँछ। कोशी पारी नै हो। कोशी वारी जसको सम्भावना छ म उसलाई भनिरहेको छु, श्रम संस्कृति पार्टीले मेहनत गर्यो भने राम्रो मत ल्याउन सक्छ।
तसर्थ सम्पूर्ण साथीहरूलाई एक अर्काप्रति अराजक भएर कमेन्ट नगर्नु हुन म अनुरोध गर्छु। श्रम संस्कृति पार्टीका सम्पूर्ण शुभचिन्तकहरूलाई पनि म अनुरोध गर्छु कि रासोपा र बालेन शाह रवि लामिछानेप्रति तपाईँहरू यति अनादर हुनुपर्ने, यति गाली गरेर खैरो उत्रिनुपर्ने कुनै कारण छैन। कहिले पनि एउटा ठाउँमा पनि रवि लामिछानेले हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई नराम्रो भनेका छैनन्। कहिले पनि एउटा पनि स्थानमा बालेन शाहले हर्क साम्पाङ र श्रम संस्कृति पार्टी र किराँती सभ्यतालाई नराम्रो भनेका छैनन्। र म रासोपा र बालेनका समर्थकको रूपमा आज यो भिडियो बनाइरहँदा पनि मैले पनि कहीँ कतै भनेको रहेछु भने माफी चाहँदै श्रम संस्कृति पार्टीलाई शङ्कास्पद सुविधा दिएर निर्वाचनमा विजयको शुभकामना दिन्छु र सम्पूर्ण रासोपाका घन्टीप्रेमी साथीहरूलाई अब लागि परौँ र यो पोस्ट धेरैभन्दा धेरै सेयर गरौँ र के कारणले बालेन शाहलाई जिताउनु पर्छ भन्ने कुरा पनि मैले भनिसकेको छु। 5 वर्षमा समुन्नत नेपालको एउटा खाका तयार बनाउनका लागि एउटा इन्जिनियरले देखेको सपना जुन राजनीतिक रूपमा काठमाडौँ महानगरपालिकामा उनले काम गरेर देखाइसकेको त्यो सपना पुरा गर्नका लागि र अहिले जसरी समानुपातिक क्लस्टर रासोपाको चुनिरहेको छ नि, यति लोकतान्त्रिक पद्धति कुन चाहिँ पार्टीमा छ देखाउन म अनुरोध गर्छु। समानुपातिक सांसद हुनका लागि शेरबहादुर देउबाबाट टीका लगाएर आरजू देउबा समानुपातिक सांसद हुने काङ्ग्रेसमा तपाईँले भोट हाल्नुहुन्छ अब? अनि रवि लामिछानेको मित्र प्रमोद भनेर आइरहेको थियो, उनले त अहिले पनि भोट ल्याएका छन्, अहिले पनि उनको नाममा कति 17-18 हजार भोट ल्याएका छन्। त्यसरी चुनाव गराउँदा काङ्ग्रेसमा को को हुँदो रहेछ समानुपातिक सांसद अनि भनौँ होला, टीका लगाएर होइन, लडेर मत ल्याएर है, मत ल्याएर मात्रै समानुपातिक सांसदको उम्मेद्वार हुन पनि मत ल्याउनुपर्छ रासोपामा। कुन चाहिँ पार्टीमा छ यतिको लोकतन्त्र देखाउनुहोस् त। समानुपातिक सांसदको उम्मेद्वार हुन पनि मत ल्याएर विजयी हुनुपर्छ, उम्मेद्वार हुन, सांसद हुनको त कुरो छोडिदिउँ। प्रत्यक्षको अब जब क्लस्टर रेडी हुन्छ, प्रत्यक्षको उम्मेद्वार हुन पनि पहिला प्रारम्भिक इलेक्सनमा विजयी हुनुपर्छ र प्रारम्भिक इलेक्सनमा विजयी भएपछि मात्रै त्योभन्दा पछाडिको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेद्वार घोषणा गर्छ पार्टीले। अनि यतिको लोकतान्त्रिक व्यवस्था भएको, यतिको चाहिँ भनौँ न सम्पूर्ण व्यवस्थाले राम्रो देखिएको रासोपा नै हो, जहाँ टिके पद्धति छैन, टिका लाएर सुटकेस बोकेर यहाँ सांसद हुन पाइँदैन भन्ने कुरा क्लियर कट छ। तसर्थ तपाईँ हामी सबैले यो कुरा जनतालाई बुझाउन जरुरी छ। शिक्षित, पढे लेखेका, जान्ने बुझ्ने व्यक्तिहरू रासोपामा मन्त्री प्रधानमन्त्री हुन्छन् भनेर तपाईँ हामीले गाउँघरका सम्पूर्णलाई सेयर गर्न जरुरी छ र सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएकाहरूले आफ्नो घरमा भएका सदस्यहरूलाई अनिवार्य रूपमा बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि प्रत्यक्ष कार्यकारी जस्तै हो है, यो संसदीय व्यवस्था हो भनेर नझुक्किनु होला। संसदीय व्यवस्थामा पनि धेरैभन्दा धेरै भोट घन्टीमा आयो भने त्यो प्रत्यक्ष कार्यकारी बालेन शाहलाई हालेकै बराबर हुन्छ। तसर्थ नझुक्किकन 2 भोट घन्टीमा। नमस्कार, जय नेपाल, जय घन्टी।